साथीहरू, यति बेला रमेशले आफूले गर्दै नगरेको कामको सजाय भोग्नु परेको छ। बिचरा रमेश आफूले कसैको पनि पैसा नचोर्ने बानी यति बेला आफ्नै बाक्समा आखिर कसरी अनुको झोला गयो र त्यो झोलामा पैसा कसरी भयो भनेर रमेश आफैमा छक्क परेका छन्। बिचरा रमेश, उनले आजसम्म कसैलाई पनि दुःख दिने काम गरेका थिएनन्, तर यति बेला जुन घनश्याम काका र उनको श्रीमती मिलेर अनुदेखि टाढा बनाउनको लागि भए पनि यति बेला रमेशलाई नराम्रो पार्नको लागि अनुको झोला भने रमेशको बाक्समा लगेर लुकाइदिएका हुन्छन्। र जब अनुले आफ्नो ब्यागबाट पैसा निकाल्नको लागि आफ्नो ब्याग खोजेकी हुन्छन् तब आफूले राखेको ठाउँमा नभेटाएपछि अनु भने चोरले मेरो पैसा चोर्यो भन्दै आफ्नो काकाहरूसँग अर्थात् आफ्नो मामाहरूसँग भन्न थालेकी हुन्छन्। तर जुन घनश्याम काका र उनकी श्रीमतीले भने रमेशलाई गलत पार्नकै लागि भए पनि यो कोठामा त अरू कोही गएको छैन, रमेश त्यो कोठामा साफ गर्न गएको थियो भनेर भनेका हुन्छन्। र जब अनुलाई रमेशको कोठामा गएर खोज तलास गर्न पठाउँछन् तब रमेशकै बाक्समा अनुको झोला भेटिएको हुन्छ। हो साथीहरू, आखिर त्यो झोला भने रमेशले आफैले लगेर त्यहाँ राखेको होइनन्। त्यो झोला भने रमेशलाई गलत पार्नको लागि र रमेशलाई नराम्रो पार्नको लागि यति बेला घनश्याम काका र उनको श्रीमतीले त्यो रमेश अनुको झोला रमेशको बाक्सभित्र लगेर राखिदिएका हुन्छन्। तर उनीहरूले जस्तो सोचेका थिए आखिर अहिले त्यस्तै भएको हुन्छ। यति बेला अनुको नजरमा रमेश भने चोर बनिसकेका छन्। अनुले रमेशलाई बदल्नका लागि धेरै प्रयासहरू गरेकी थिइन्। रमेशले पनि अनुलाई साथ दिँदै आएका थिए। तर यति बेला अनु र रमेश दुई एक आपसमा निकै नै घनिष्ठ सम्बन्ध हुँदै गइसकेपछि घनश्याम काका र उनको श्रीमतीले अनु र रमेशको यस्तो जोडी देख्न नसकेर उनीहरूले रमेशलाई गलत पार्नको लागि भए पनि रमेशलाई चोर दोष लगाएका छन् र अनुले पनि रमेश चोर हो भन्ने कुरा यति बेला सोचेकी छिन्। हो साथीहरू, जे जसरी भए पनि छिटो भन्दा छिटो अनुले रमेश चोर होइनन् र त्यो झोला आफ्नै मामा माइजूले रमेशको बाक्समा लगेर राखिदिएका हुन् भन्ने कुरा अनुले छिटो भन्दा छिटो थाहा पाउनु पर्दछ र अनु र रमेशको छिटो भन्दा छिटो विवाह हुनु पर्दछ भन्ने जतिले हाम्रो यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला। हो साथीहरू, आजको लागि यति नै, भेटौँला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।